भात सिद्रा अनि त्यसपछि यो चाहिँ धजरा हो। यो चाहिँ के अरे ज्वानोको झोल हो। ज्वानो र ज्वानोलाई चाहिँ पानीमा उमालेर खुवाएको हो। सो अहिले चाहिँ यस्तो यो आजदेखि चाहिँ मैले यो सुरु गरेको छु। अनि चिया सिड चाहिँ आज चाहिँ खान्छु, भोलिदेखि चाहिँ म खाँदिनँ। अहिले चाहिँ म डेली खाइरहेको छु चिया सिड। अनि अब चाहिँ मेरो वेट चाहिँ अब स्टक भइरहेको छ कि। अनि सो अस्तिको विक पनि त बल्ल बल्ल 700 ग्राम घटिरहेको थियो नि त। अनि यो विक चाहिँ अब राम्रोसँग डाइट फलो गरिरहेको छु, तर पनि अब मैले चाहिँ अब कति 69देखि सुरु गरेको। सो अहिले चाहिँ 58 पोइन्ट आज चाहिँ 20 छ। अनि यति धेरै केजी घट्यो नि त मेरो, 11 केजी भनौँ न, 58 भनौँ न, अनि 11 केजी चाहिँ घट्यो नि त। अनि त्यति सेम क्यालोरिज खाइरहेको थिएँ नि त, अनि सेम डाइट खाइरहेको थिएँ, त्यही भएर चाहिँ मेरो अनि एक्सर्साइजै छैन क्या अहिले। अब अलिकति एक्सर्साइज पनि बढाउनु हुन्थ्यो, तर अब अलिकति टाइम पनि छैन अहिले। अब मैले चाहिँ गर्ने के भन्दाखेरिमा चाहिँ मेरो वेट चाहिँ पहिला सुरुमा चाहिँ भनौँ न वेट कति छ भनेर, अब चाहिँ यो हप्ताको सुरुमा चाहिँ मेरो वेट चाहिँ 58.20 केजी थियो। सो अनि फर्स्ट डे भनौँ न त्यो। अनि त्यसपछि सेकेन्ड डेमा चाहिँ 58.50 केजी भयो। अनि त्यसपछि अब त्यसमा चाहिँ अब मैले फर्स्ट डेमा चाहिँ करेन्ट नुडल्स चाहिँ खाएको हो है। अनि त्यही हो कि अब अलिकति माइन्ड अब अलिकति हुन्छ नि ह्या खाइदिन्छु वाला हुन्छ, अनि या फिर अलिकति केही कुरामा चाहिँ स्ट्रेस भइरह भने चाहिँ त्यो कुराले पनि ड्यामेज, स्ट्रेसहरूले चाहिँ अलिकति हार्म चाहिँ गर्छ, किनकि अब अलिकति माइन्ड ए भन्ने हुन्छ कि कस्तो। अनि त्यही भएर त्यति बेला पनि करेन्ट खाएँ मैले। अनि यो 50 भएको चाहिँ ठिकै छ क्या, किनकि मैले अब अगाडि करेन्ट नुडल्स खाएको भएर अब यति वेट बढ्यो भने ठिकै छ होइन। अनि त्यसपछि फेरि थर्ड डेमा चाहिँ 58.15 केजी भयो। अनि अब यसमा पनि त वेट लस त भइरह, अब सेकेन्ड डेमा राम्रोसँग मैले खाइरहेको थिएँ होइन। अनि त्यसपछि अनि फोर्थ डेमा चाहिँ 58.10 केजी भयो कि। अनि त्यसपछि अनि फोर्थ डेमा चाहिँ 58.10 केजी भने नि। अनि त्यसपछि आज चाहिँ फिफ्थ डे हो। अनि त्यसपछि आज चाहिँ 58.20 छ। अनि हिजो 10 थियो, आज 20 भयो। अनि मैले चाहिँ अब हिजो राम्रोसँग नै फलो गरिरहेको थियो वेट, तर पनि बढेन। अब यो स्टक भएको हो कि या फिर हुन्छ नि, त्यही भएर चाहिँ मैले चाहिँ अब अहिलेसम्म चाहिँ 13देखि चाहिँ 14 ग्राम चाहिँ क्यालोरिज खाइरहेको थिएँ, ए ग्राम्स रे, 13देखि 14 चाहिँ क्यालोरिज इन्टेक गरिरहेको थिएँ। सो आजदेखि चाहिँ मेरो अब 100 ए थाउजन्डदेखि चाहिँ 1100सम्म चाहिँ क्यालोरिज खाने टार्गेट छ। अब त्योभन्दा 1000सम्म चाहिँ गर्छु, अब त्योभन्दा तल चाहिँ गर्दिनँ अब, किनकि ब्रेस्ट फिडिङ मम पनि हो।
फेरि नापेँ, नाप्दाखेरिमा चाहिँ 57.60 केजी देखाएको छ। अनि I'm super happy. So मैले बिहान अघि के अरे त्यही हिजोको ज्वानो झोल खाइसकेँ एक ग्लास। अनि मैले आजको लन्च चाहिँ मासु र भात।
र आज चाहिँ रिजल्ट डे आठौँ हप्ताको, र रिजल्ट चाहिँ आज चाहिँ मेरो वेट छ 57.7 केजी। मैले वेट चाहिँ फोटो चाहिँ खिचेन। अनि सो मैले चाहिँ अब यो 8 हप्तामा चाहिँ 6 केजी 300 ग्राम चाहिँ मैले वेट लस गरेको छु। र मैले 3 महिना गर्ने भनेको थिएँ नि त। अनि अब चाहिँ म यो 2 महिना मात्रै कन्टिन्यू भयो होइन। अब यो चाहिँ अब म यहीँ स्टप गरेर चाहिँ म चाहिँ अब चाहिँ डाइट प्लस एक्सर्साइज पनि इन्क्लुड गर्छु। अनि म कुनै एक्सर्साइजहरू चाहिँ एक हप्ताको लागि गर्छु, कुनै चाहिँ 2 हप्ताको लागि गर्छु। अनि त्यसपछि चाहिँ त्यो चाहिँ बिफोर र आफ्टरको रिजल्ट चाहिँ म पोस्ट गर्छु त्यसरी। अनि हरेक भिडियो चाहिँ इन्डिभिजुअली गर्छु। अनि के के एक्सर्साइज इन्क्लुड गर्छु भनेपछि चाहिँ एउटा चाहिँ रनिङ, वाकिङ अनि स्किपिङ अनि ब्याडमिन्टन एउटा चाहिँ, अर्को चाहिँ जुम्बा पनि एकचोटि युट्युबबाट हेरेर गर्छु। अनि अरू अरू पनि कुनै कुनै एक्सर्साइजहरू छ जुन चाहिँ मैले गर्न सक्छु जस्तो छ भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ 3 महिना गर्छु भनेको थिएँ नि त, अनि मेरो चाहिँ अलिकति काम थियो नि त, मेरो इक्जाम थियो। अनि त्यही भएर चाहिँ मैले इक्जाममा नै कन्टिन्यू गर्छु डाइट भनेको थिएँ, तर अलिकति त्यो चाहिँ हुँदैन रहेछ कि। अनि मैले चाहिँ अब खाना चाहिँ कन्ट्रोलमै खाएँ, बाहिरको त्यस्तो केही त खाएन। तर यो भिडियो चाहिँ मैले अघि हिजोसम्म अघिकोसम्मको चाहिँ भिडियो सबै टाइममै रेकर्ड गरेको थिएँ। यो चाहिँ अब लास्टतिर बल्ल रेकर्ड गर्दैछु कि। अनि मैले चाहिँ अलिकति ग्याप चाहिँ लिइसकेको छु। सो मैले चाहिँ 3 महिनै गर्ने भनेको थिएँ नि त डाइटै। अनि किनकि मेरो चाहिँ अलिकति मेरो इक्जाम पनि थियो, अनि त्यति बेला पनि डाइट कन्टिन्यू गर्छु। अनि त्यसपछि ठ्याक्क 3 महिनासम्म भनेर त्यति बेला अब एक्सर्साइज गर्न त भ्याउँदैन नि त। अनि बाबु पनि हेर्नु पऱ्यो, त्यो पनि गर्दाखेरिमा। अनि तर मेरो चाहिँ अब इक्जाम पनि सक्यो। यो भिडियो चाहिँ अलिकति लास्टमा बनाएको यो वाला पार्ट चाहिँ। अनि अब चाहिँ मेरो अलिकति फ्री पनि टाइम भयो। अनि म चाहिँ अब एक्सर्साइज इन्क्लुड गर्छु। अनि यो भिडियो चाहिँ अलिकति लास्टमा बनाएको हो नि त, अनि त्यही भएर। सो मेरो चाहिँ के भयो भनेपछि मेरो चाहिँ म चाहिँ के अरे हस्पिटल जानु पऱ्यो। अनि के भनेपछि ग्यास्ट्रिक भएर चाहिँ अनि डाइटले चाहिँ होइन, किनकि थाहा छ मैले पहिला पनि वेट लस गरेको थिएँ। अब 68देखि चाहिँ मेरो 58सम्म चाहिँ मैले पहिला पनि गरेको थिएँ। अनि म त्यस्तो भोकै पनि बसेको छैन। अनि के भयो भने चाहिँ त्यो मैले मुलाको अचार बनाएको थिएँ नि त। अनि कहिलेकाहीँ चाहिँ अब त्यही हो, आमा भएपछि अलिकति भ्याउँदा नि भ्याउँदैन, अनि भोक पनि लागिसकेको हुन्छ कि। अनि बिहान उठ्ने बित्तिकै भोक लागेको हुन्छ। अनि अब पाके खायो भने त खाने हो, पाके खानु भने त अब त्यही गर्दाखेरिमा चाहिँ अनि भात र दाल खान्थेँ, अब तरकारी हुन्थेन नि त। अनि अब अलिकति आफूलाई चाहिँ अब मिठो चाहियो, अनि त्यही भएर अनि त्यही हिसाबले चाहिँ मैले खासमा मुलाको अचारहरू बनाएको थिएँ। अनि त्यो मुलाको अचार खाँदाखेरि चाहिँ मलाई अलिकति त्यो हुन्छ नि अब के अरे अप्पर माथिल्लो पेट हुन्छ नि जुन चाहिँ ग्यास्ट्रिक वाला हो, त्यस्तोमा चाहिँ अलिअलि दुखिरहेको हुन्थ्यो कि अलिक हल्का मात्र कि त्यो साइन सिम्टम चाहिँ देखाइरहेको थियो। त्यही पनि त्यस्तो केही त हुँदैन होला भनेर मैले सोचेको थिएँ। तर लास्टमा चाहिँ मलाई चाहिँ लास्टै नै दुखाइदियो कि, अनि लास्टै नै दुखाइदियो। अनि म के अरे ठ्याक्कै फेरि त्यो इक्जामको टाइममा परेको थियो कि, अब फर्स्ट टाइम चाहिँ एकदमै दुखाइदियो। अनि त्यसपछि लास्टै दुखाइदियो, अब खप्नै नसक्नु भएको थियो कि त्यति बेला चाहिँ। अनि म हस्पिटल जान्छु भनेर ठ्याक्कै जानलाई अलिकति उ भएको थियो, अनि ठिक भयो कि त्यति बेला चाहिँ। अनि फेरि एक दिनको ग्याप पछि चाहिँ फेरि मुलाको अचार त खाएको थिएन, अलिकति खै पिरो खाएर हो कि के हो, त्यस्तो पिरो चाहिँ होइन, अनि हल्का हल्का पिरो खाएको भएर चाहिँ फेरि त्यो देखायो कि, अनि दुख्यो कि। अनि म चाहिँ अब इक्जाम पनि थियो, पढ्नलाई फोकस पनि भइरहेको थिएन। अनि होइन जान्छु म हस्पिटल भनेर 10 बजे गएको थिएँ। अनि त्यही के अरे एनएसहरू हालिदियो, अनि मेडिसिनहरू हालिदियो, अनि त्यसपछि बल्ल ठिक भयो कि। अनि त्यही भएर त्यहाँदेखि चाहिँ मैले मुलाको अचार खाएको छैन। अनि मुलाको अचार खाने भनेर यति धेरै 3 प्याकेट ए 3 डब्बा बनाएको थिएँ। भात खान्छु, दाल खान्छु, तरकारी खान्छु, मुलाको अचार हेर्छु बस्छु। अनि र यति नै हो मेरो वेट लस जर्नी, यो यति नै भने यो डाइट मात्रै चाहिँ यति नै हो। अनि यस्तो भिडियोहरू चाहिँ अब जस्तो म चाहिँ अब कुनै प्रोफेसनल उसहरू पनि होइन नि त, अनि व्यक्ति पनि होइन। अनि यो भिडियो चाहिँ अब मैले पछि आफूलाई पनि हेर्न, अनि प्लस हुन्छ नि उसले चाहिँ कसरी गर्यो ओहो भन्ने हुन्छ नि त, इन्सपिरेसन लिनलाई अब अरूको भिडियो हेरेर नि म त सेम, किनकि सबैको बडी डिफ्रेन्ट हुन्छ क्या। अब जस्तो त्यो जाबो मुलाको अचार खाएर मलाई अब हस्पिटल पुऱ्यायो भने चाहिँ कसैको त अब कति पिरो खाँदाखेरि पनि त्यो भएन नि, आजभोलि त त्यो मुकबाङ कति उस छ होइन। मैले पनि पहिला अलिअलि खान्थेँ, तर कस्तो कन्ट्रोल गर्न सक्दिनँ क्या म चाहिँ त्यो पिरो के अरे पिरोहरू हुन्छ नि, म चाहिँ खासै पिरो खाने मान्छे पनि होइन, प्लस मेरो बडीले पनि सहँदैन नि त। अनि त्यही भएर कोही कोही मान्छेले कति खान्छ, कोही कोहीले सहनै नसक्ने भनेको त त्यो सबैको बडी डिफ्रेन्ट हो नि त। अनि त्यही भएर चाहिँ सबैको बडी डिफ्रेन्ट हुन्छ, त्यही भएर चाहिँ उसले जे खायो त्यही त्यही खान्छु भन्ने चाहिँ होइन, त्यति नै खान्छु त्यति नै पोर्सन खान्छु भन्ने चाहिँ होइन। तर उसको हुन्छ नि, उसको डाइटबाट चाहिँ उसले चाहिँ गरिरह हुन्छ नि, यत्रो बच्चा आमा भएर पनि हुन्छ नि, टाइमै नभएर पनि गरिरहेको छ भनेपछि चाहिँ मैले चाहिँ गर्नुपर्छ भनेर चाहिँ गर्दा चाहिँ हुन्छ। अब सबैको आफ्नो आफ्नो चोइस हो। अनि यस्तो भिडियोबाट चाहिँ त्यही हो कि लिने नै हुन्छ नि, जे गरे त्यही गर्छु, त्यही त्यही डाइट फलो गर्छु, त्यति नै पोर्सन खान्छु भन्ने चाहिँ हुँदैन। अनि मैले चाहिँ अरूले यस्तै बनाएको भिडियोहरू पनि म पनि कति हेर्छु। अनि अब कुनै त्यही के अब उसको कति वेट भयो, कति केजी घट्यो भनेर ओहो कस्तो राम्रोसँग गरिरह, अनि मैले पनि कन्टिन्यू चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यसरी लिन्छु। यति नै हो। अरू भिडियो अब मेरो के अरे वर्कआउटसँगको आउँछ वेट लस चाहिँ। अनि मैले चाहिँ अब रिवार्ड राखेको थिएँ नि त, 50 केजी मेरो टार्गेट हो, त्यहाँसम्मको चाहिँ मैले रिवार्डहरू पनि राखेको थिएँ नि त। अनि त्यो चाहिँ त्यसबाट नै म कन्टिन्यू गरिरहन्छु कि म जबसम्म 50 केजी हुँदिनँ नि तबसम्म म यो वेट लस जर्नी भिडियो चाहिँ म बनाइरहन्छु। अनि किनकि अहिले यो टाइममा चाहिँ मलाई जसरी नै 50 केजी चाहिँ हुनु नै छ यो समरभरि भनौँ न। अब जेठ पनि लागेर पनि आधी भइसक्यो। सो भिडियोहरू चाहिँ हेर्दै गर्नु होला।